जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर। सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। आँधी हुरी आउँदा म बन्छु तिम्रो छहारी, तिम्रै अङ्गालोमै बास पाए यहाँ वहाँ भौतारी। बर पिपलु झै जोडी बन्यो सानो चौतारी, नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि। रात पछि दिन सधैँ आउँछ जसरी, पछ्याउने छु तिमीलाई म सधैँ यसरी। आँसु तिम्रो आँखामा नआउला भन्दिन, तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। तिम्रो सुखमा तिमी भन्दा बढी म रमाउने छु, तिम्रो दुःखमा अङ्गाली बेसरी म समाउने छु। जीवनभरि नतोडिने अजम्बरी नाता भयो, बाचा भयो।
जीवनको हरेक अवस्थामा,
सुख दुःख दुःख सुख सबै बाँटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर।
सुखमा, सुखमा।
दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो।
यहाँ निम्त्याउँदछु। उहाँले प्रवचन मार्फत विशेष गरी नव दम्पतिको लागि साथसाथै हामी सम्पूर्ण परिवारहरूलाई उहाँले मार्गनिर्देशन दिनुहुनेछ। उहाँलाई
आउने के गर्ने भन्ने कुराहरू बायोमा धेरै छन्, तर उहाँले पछिबाट अगाडि त लिइसक्नु भएको छ कि छैन थाहा भएन। धेरै फ्यामिली सेमिनारहरू पनि हुन्छ हैन। अनि उहाँहरूको अहिले प्रिम्यारिटल काउन्सिलिङ भन्छौँ, विवाहभन्दा अगाडिको केही सरसल्लाहहरू उहाँले पाइसक्नु भएको छ। पारिवारिक
तिमी दुईको मिलाप भयो यो समयको खेल यहाँ।
आफ्नो।
चेलाहरूको लागि दिन सक्ने सबैभन्दा राम्रो प्रस्तुति उहाँले दिनुभएको छ। शब्दमा भनिएको छ के दिन सक्छु र भनेर, तर सबै कुरा दिएर जानुभयो।
सम्पूर्ण हाम्रा आफन्तजनहरूलाई हामी एकदमै स्वागत साथै जय मसीह अनि नमस्कार भन्न चाहन्छौँ। हजुरको गरिमामय उपस्थितिले हामी एकदमै उत्साहित भएका छौँ र
उहाँहरूको पछि पछि निस्कनेछौँ। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद स्तुति कि अहिलेसम्म सबै कुरामा साथ दिनुभयो, राम्रोसँग सम्पन्न भएको छ। हामी धन्यवाद चढाउँदछौँ। यो जोडीलाई फेरि पनि तपाईँको हातमा हामी समर्पण गर्दछौँ। लिनुहोस्, उहाँलाई आशिष दिएर तपाईँले नि चलाउनुहोस् भनी हामीको बिन्ती अनि प्रार्थना छ। भोजन जे जे तयार गरेको छ तल आशीर्वाद माग्छौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता हामीहरू सबैसँग, अझ विशेष गरी आज मात्र विवाहित नव दम्पतिको साथमा सदा सर्वदा रहन्। आमेन।
ल।